नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले आम मान्छेलाई अधिकार सम्पन्न बनाउने, देशलाई समृद्धिको दिशातर्फ अघि बढाउने भन्न थालेको लामै समय देखियो। यसबिचमा धेरै पटक सरकार, समीकरण, व्यवस्था परिवर्तन हुँदै आए पनि आम मान्छेको गुनासो कम हुन सकेको थिएन। त्यही आम मान्छेको आक्रोश, गुनासो भदौमा एउटा पुस्ता मार्फत सडकमा पोखिँदा त्यसले फरक राजनीतिक ठाउँमा नेपाली राजनीतिलाई ल्याइदिएको छ। खास गरी अहिले देखिएको संवैधानिक राजनीतिक सङ्कटको समाधान के हुन्छ? यो समयमा राजनीतिक उपस्थितिमा अलिक कमजोर देखिएको नेपाली कांग्रेस अब कसरी अगाडि बढ्नुपर्छ, यिनी विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
कांग्रेसले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिने औपचारिक निर्णय गर्यो भने वर्तमान राजनीतिक संवैधानिक सङ्कटको निकास चाहिँ चुनाव नै हो भन्ने लाग्यो नेपाली कांग्रेसलाई।
नेपाली कांग्रेसले वर्तमान राजनैतिक सङ्कटको निकास भन्छौँ हामी। निकासका दुईटा बाटो हो, एउटा चाहिँ संवैधानिक बाटो, एउटा राजनैतिक बाटो। संवैधानिक बाटो भनेको सर्वोच्च अदालतमा परेको रिट वा रिट हाल्ने कुरा, त्यसमा रिट परिसकेको र दर्जनौँ रिटमाथि बहस पैरवी भइराखेको र न्यायिक निरूपणको प्रक्रियामा रहेको हुनाले त्यसबारेमा पार्टीले बोल्न मिलेन। तर पार्टीले बोल्न मिल्ने भनेको अर्को सँगसँगै आएको फागुन 21 को निर्वाचन, त्यो चाहिँ राजनैतिक बाटो हो। र हामीलाई के लाग्यो भने यदि बाटो बिराएको संविधानलाई बाटोमा ल्याउनका लागि जननिर्वाचित सरकारलाई हटाएर जनताले नचिनेको सरकारलाई विस्थापित गर्नका लागि चाहिँ जनताबाट निर्वाचित प्रतिनिधि सभा आयो भने यो सबै एकैपटक निराकरण हुन्छ भन्ने हाम्रो ठहर रह्यो। त्यसै भएर निर्वाचनमा जाने निर्णय हाम्रो पहिलो प्राथमिकता रह्यो।
अब तपाईँहरूलाई त्यस्तो लाग्यो, तर तपाईँहरूको कुनै समयको सहयात्री दल सङ्कटको निकास चाहिँ संसद पुनर्स्थापना भन्दैछ। दल दर्ता र पुनर्स्थापनाको रिटमा सँगसँगै सहभागी भएको छ।
दुईटा बाटो मध्येमा हामीले राजनीतिक बाटो रोज्यौँ, उहाँहरूले संवैधानिक बाटो रोज्नुभयो। तर निर्वाचनमा जाने कुरामा फेरि हामीले दल दर्ता सँगसँगै गऱ्यौँ। उहाँहरू संवैधानिक बाटोबाट राजनीतिक निकासमा पुग्नुहुन्छ, हामी राजनीतिक बाटोबाट फेरि पनि हामी संविधानको संरक्षणको बाटोमा पुग्छौँ। दृष्टिकोण फरक हो, बाटो फरक हो, गन्तव्य एउटै हो।
तपाईँहरूले भाग लिने निर्णय त गर्नुभयो, तर तोकिएको मितिमा निर्वाचन हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? जस्तो अहिले देखिएका केही घटनाक्रमहरूले कतिको विश्वास गर्न सकिएला?
यो सामान्य अवस्थालाई असामान्यकरण गरेर, भनेको असामान्य अवस्थामा पुर्याएर दुर्घटनाग्रस्त भौतिक, सामाजिक, सांस्कृतिक र राजनीतिक परिवेशमा बनेको यो सरकारले निर्वाचन गर्छु भनेको छ। निर्वाचन गर्ने पूर्वाधारहरू चाहिने आवश्यक न्यूनतम शर्तहरू पुरा गर्न सकिराखेका छैन। त्यो भनेको पहिलो कुरा त आम नेपाली जनतालाई भयरहित वातावरण सिर्जना गर्नु पर्यो। त्यसको लागि सुरक्षा दिने निकाय भनेको प्रहरी प्रशासन हो। प्रहरी प्रशासनका खोसिएका हतियारहरू, लुटिएका वर्दी र सुरक्षा सामग्रीहरू, उनीहरूलाई हतोत्साही बनाइएका उनका मनहरूलाई, आत्मबलहरूलाई बलियो बनाएर लिएर जानुपर्छ। त्यो कुरामा सरकार अलिकति ढिलो गरिराखेको छ, सरकार चुकिराखेको छ। त्यसैले हामीले बार बार के भन्दैछौँ भने राष्ट्रपतिले बनाएको सरकारले घोषणा गरेको निर्वाचनको मितिमा हामी निर्वाचनमा भाग लिन तयार छौँ, तर निर्वाचनको वातावरण बनाउनु पहिलो शर्त हो भनेर सरकारलाई नै हामीले होमवर्क दिएका छौँ। र हामी क्लियर रूपमा, प्रष्ट रूपमा भन्न चाहन्छौँ, हामी सरकारमा जान्छौँ, सरी निर्वाचनमा भाग लिन्छौँ, तर निर्वाचनमा जाँदा भयरहित वातावरण चाहिँ चाहियो।
निर्वाचनमा कति गम्भीर देखिएछ सरकार?
मलाई लाग्छ अहिले सरकारका गतिविधिहरू मुखले ठिक्क पारेको छ, व्यवहारमा विश्वस्त हुन सकिएको छैन।
अब तपाईँहरूले निर्वाचनमा जाने निर्णय गर्नुभयो, यसो तपाईँहरूको पार्टीको कुरा गर्यो भने जेनजी विद्रोहपछि असोज 28मा तपाईँका सभापतिले विश्राम लिएको, त्यहीँबाट तपाईँहरूको पार्टीमा पुस्तान्तरणको सुरु भएको ठानिएको थियो। आम मान्छेहरूले पनि खुलेरै प्रशंसा गरेका थिए। तर तपाईँहरूले सभापति देउवालाई फेरि सक्रिय बनाउन थाल्नुभयो भन्ने छ क्या, त्यसो हो?
होइन, सक्रिय त उहाँ त्यो बेला निष्क्रिय हुनुभएको, उहाँमाथि आक्रमण भयो, साङ्घातिक आक्रमण भयो, मरणासन्न अवस्थामा पुर्याइयो, महिनौ दिन उहाँ अस्पताल बस्नुपर्ने अवस्था रह्यो। अस्पतालबाट आइसकेपछि अहिलेको बदलिँदो परिस्थिति एक, दोस्रो मेरो स्वास्थ्य अवस्था, तेस्रो उपचार गर्न बाहिर जानुपर्ने, यी तीनवटा कारणले गर्दा म पार्टीमा दिनानुदिनको प्रशासनिक तथा राजनीतिक काम गर्नका लागि असमर्थ हुन सक्छु। तर पार्टीका सामान्य ठुल्ठुला चुनौतीहरू छन्, ती सबै चुनौतीलाई सामना गर्नका लागि म पछिको केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष उपसभापतिलाई म कार्यभार दिन्छु र उहाँले काम गर्नुहुन्छ भनेर जिम्मेवारी तोक्नुभयो। र मलाई लाग्छ आजसम्म पनि सभापतिसँग आजैका दिन पनि भएको संवादमा सभापतिले फेरि फर्केर आएर म पार्टीको दिनानुदिन प्रशासनिक तथा राजनीतिक कार्यक्रमहरू गर्छु भन्ने मनसायमा हुनुहुन्न र उहाँपछि जो कार्यवाहक सभापति बन्नुभएको छ उमेरका हिसाबले पनि पुस्तान्तरण भएको छ र आम नेपाली जनताले चाहेको मागेको जेनजी प्रदर्शनले चाहेको अनुसार हेर्ने हो भने तुलनात्मक रूपमा अत्यन्तै स्वच्छ छविका, अनुभवी पनि र पार्टीले मात्रै होइन मुलुकले पनि पटक पटक विश्वास गरेको व्यक्ति कार्यवाहक सभापति हुनुहुन्छ। मलाई लाग्छ अहिलेको समय सापेक्ष नेतृत्व उहाँले गर्नुभएको छ भन्ने विश्वास।
सभापति फर्कने इच्छा छैन उहाँमा चाहिँ फर्कन चाहनुहुन्न भन्दै गर्दा नि माघ 11 मा हुने राष्ट्रिय सभा अनि फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा नेपाली कङ्ग्रेस दल दर्ता गर्न जाँदा सभापति देउवालाई नै हस्ताक्षर गराउनु भयो क्या तपाईँहरूले?
होइन, हस्ताक्षर गर्ने कुरा र नेतृत्व गर्ने कुरा वा दैनिक कार्य सम्पादन गर्ने कुरा फरक फरक हो। जस्तो हामी दैनिक कार्य सम्पादन गरिरहन्छौँ, हाम्रो हस्ताक्षर गर्ने अधिकार छैन। कार्यवाहक सभापतिले चाहनुभएको भए त्यो हस्ताक्षर गर्ने अवस्था रहन्थ्यो, तर स्वयं कार्यवाहक सभापतिले के भन्नुभयो भने यो विषयमा के छलफल गरिरहने, सभापति अहिले स्वस्थ भएर आउनु भएको छ, आराम गरिरहनु भएको छ, मात्रै हस्ताक्षर गर्ने कुरा म सभापतिलाई सम्मान गर्छु र उहाँको नाम राख्छु भन्नुभयो। त्यसमा कुनै विवाद भएन। त्यसैले उहाँको नाम राखेर अगाडि बढाइयो। यसमा सभापतिले त्यो नाम राख्ने बेलामा मेरो राख्नु है भन्नुभयो पनि होइन, कार्यवाहक सभापतिले यसकारण राख्नुपर्छ पनि भन्नु भएन र ड्राफ्ट गरेर उहाँ कार्यवाहक सभापतिको सामुन्ने पेश गर्दाखेरि सबैलाई देखाएर स्वाभाविक प्रक्रिया हो, अहिले यही राखेर जाउँ भन्नुभयो, विवादै रहेन। त्यसो भएर यसमा टिप्पणी गरिरहनु पर्दैन।
तर यसपछि चाहिँ जब नेताहरूको अभिव्यक्ति सार्वजनिक भए कङ्ग्रेस वृत्तमा अलि बढी चर्चामा छ क्यारे यो, धेरै नेताहरूले चाहिँ विरोध पनि गर्नुभएको छ, ड्राफ्ट गर्ने तपाईँ नै हुनुहुन्थ्यो भन्ने छ।
होइन, माइन्युटको केही ड्राफ्टहरू होइन, निर्णय पुस्तिकाहरूको बारेमा, निष्कर्षका बारेमा मैले केही होमवर्क गरेकै हो होइन। र त्यो होमवर्क गर्दाखेरि अरू विषयमा पनि छलफल, लामो छलफल भयो। जस्तो समसामयिक विषयमा भाद्र 23 र 24 गतेको घटनालाई पार्टीले कसरी हेर्ने, त्यो बेला भएका विनाशका ती तमाम विषयहरूका बारेमा पार्टीको दृष्टिकोण के बनाउने, तत्पश्चात पार्टीलाई कसरी सञ्चालन गर्ने, अरू पार्टीसँग कसरी सहकार्य गर्ने, बहुपक्षीय राष्ट्रिय संवाद कसरी सञ्चालन गर्ने जस्ता कुराहरूमा छलफलबाट प्राप्त निष्कर्षलाई लिपिबद्ध गर्ने काममा म पनि संलग्न रहेँ, म धेरै साथीहरूको परामर्शमा। र अन्तिममा निर्वाचन आयोगमा दल दर्ता गर्न जाँदा त्यसका केही कानुनी र वैधानिक प्रक्रियाहरू छन्। त्यो प्रक्रियामा कसरी जाने भन्दा नेपाली कङ्ग्रेसको वर्तमान केन्द्रीय कार्य समिति नै त्यहाँ प्रस्तुत गरिन्छ र कार्य समितिको सभापति शेरबहादुर देउवा अहिले पदमै हुनुहुन्छ के, उहाँले राजीनामा गरे होइन, उहाँले आफ्नो जिम्मेवारी आफ्नो निकट भनेको फेरि अन्य कुराले निकट होइन कि पदको मर्यादा क्रमको निकट भनेको दोस्रो वरीयताको उपसभापतिलाई उहाँले कार्यवाहक जिम्मेवारी दिनुभएको हो। त्यसैले सभापति उहीँ हुनुहुन्छ भनेपछि अब त्यसमा सोच्नुपर्ने कार्यवाहक सभापतिले हो। कार्यवाहक सभापतिले के भन्नु भने यसबारेमा धेरै नगरौँ, म सभापतिको नाम राखेर पठाउँछु भन्नुभयो। हामीले त्यो अनुसार गऱ्यौँ।
यही विषयमा जस्तो महामन्त्रीहरूको अथवा अरू नेताहरूको फरक मत थियो,
थिएन फरक मत, बाहिर आएको भए त केन्द्रीय समितिमा छलफल भइहाल्थ्यो। तर मलाई लाग्छ कार्यवाहक सभापति, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, मुख्य सचिव लगायतका केही अरू केन्द्रीय सदस्य साथीहरू समेतको उपस्थितिमा सर्वसम्मत यसरी जाने, माइनोटमा यो नाम लेख्ने र निर्वाचन आयोगमा यसरी सिफारिस गर्ने भन्ने कुरा भएको
अब काङ्ग्रेस कसरी अगाडि बढ्छ? उसो भए सभापति देउबाकै नेतृत्वमा निर्वाचनमा जान्छ?
अनि सभापति उहाँ नहटुन्जेलसम्म त सभापति यसो गरौँ के अरे केशवजी, पहिलो कुरा के भने हामीले बुझाउनुपर्छ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति मात्रै होइन, देशैभरि नेतृत्व हस्तान्तरण पनि र अहिलेको माग अनुसार पुस्तान्तरण गर्ने सुवर्ण अवसर छ। भनेको हाम्रो 15औं महाधिवेशनको सङ्घारमा छौँ। नेपाली कङ्ग्रेसमा आजका मितिसम्म मलाई लाग्छ पार्टी फुटेमा बाहेक कसैलाई पनि कुनै पनि समयमा अपदस्थ गरिएको छैन। त अहिले मलाई लाग्छ सभापति शेरबहादुर देउवाले नमागिकन कार्यवाहक सभापति तोक्नुभयो भनेको उहाँले योभन्दा 2 वर्ष अगाडि नै म 15औं महाधिवेशनको उम्मेदवार होइन है, विधानले पनि दिँदैन, मेरो विवेकले पनि त्यो भनेको छैन, त्यसैले तपाईँहरू तयार हुनुहोस् भनिसक्नु भएको थियो। त्यति बेला नै नेतृत्व हस्तान्तरणको सङ्केत आइसकेको थियो। उहाँले कार्यभार दिएपछि अझ त्यसको व्यवहारमा पनि देखियो भने अब यो मध्यावधि हो, 84को निर्वाचन होइन, 84को निर्वाचनमा कसको नेतृत्वमा जाने भन्ने कुरा 15औं महाधिवेशनले तय गर्थ्यो। तर निर्वाचन अगाडि 15औं महाधिवेशन भयो भने शेरबहादुर देउवाको नेतृत्वमा नहुने कुरा स्वघोषित भइहाल्यो। तर महाधिवेशन चाहिँ पछाडि र निर्वाचन चाहिँ अगाडि भयो भने अहिलेको वर्तमान सभापतिको नेतृत्वमा नै हामी फागुन 21 को निर्वाचनमा जाने अवस्था रहन्छ।
मैले यसो किन सोधेँ भने देउबाको हस्ताक्षर चल्ने गरी दल दर्ता गराउने प्रक्रियामा विमलेन्द्र निधि र कृष्ण सिटोलाको दबावमूलक भूमिका थियो, त्यो भूमिकाले काम गरेको थियो भन्ने छ। महाधिवेशन पर सार्न पनि उहाँहरू लगायत त्यो सात भाइको अलिक बढी जोडबल चलिरहेछ भन्ने छ क्या,
मलाई के लाग्दैन, मैले कम थाहा पाएको पनि हुन सक्छु हैन, तर मैले जसरी सहजै यसको निर्णयको मस्यौदा गर्ने सिलसिलामा, नाम राख्ने सिलसिलामा चाहिँ विवाद भएकै नपाइसकेपछि चाहिँ कसैको दबाब थियो जस्तो पनि लाग्दैन, कसैको रहर थियो जस्तो पनि लाग्दैन। कार्यवाहक सभापतिले देखाउनु भएको आफ्नो सभापतिप्रतिको सदाशयता र सम्मान हो।
त्यति मात्रै हो।
एकदम उहाँले के भने कुनै यसमा पनि केही विवाद गर्नुपर्छ र राख्नुहोस् न भन्नुभयो क्या, कति मजाले। अनि मैले भने महामन्त्रीलाई सोध्नुपर्छ होला, महामन्त्रीलाई पनि देखाइहाल्नुहोस् भन्नुभयो, देखाइहालेँ, उहाँले पनि ठिक छ भन्नुभयो। त्यस पछाडि कसरी जाने भन्दा निर्वाचन आयोगमा कानुनी प्रक्रियाबाट यो मुख्य सचिवलाई तोक्ने भन्ने भयो। त्यसपछि अब यसको पर्दा पछाडि कसले कसले कहाँ कहाँ के के गर्नुभएको थियो त्यो मेरो जानकारीमा आएन। तर जुन निर्णय प्रक्रियामा हो, प्रक्रियामा चाहिँ एकदमै सहज र सरल ढङ्गबाट
के भन्छन् भने उहाँलाई फेरि अगाडि सार्न सकियो भने महाधिवेशन अलिक पर सार्न सकिन्छ भन्ने बुझाइमा संस्थापन पक्षका कतिपय नेताहरू हुनुहुन्छ, त्यही अनुसार यो गरिया हो भन्ने छ।
मलाई यदि कसैले त्यस्तो सोच्दै हुनुहुन्छ, पर्दा पछाडिको विभिन्न चलखेल सोच्दै हुनुहुन्छ भने पनि यसले मुलुक र पार्टी दुवैका लागि हितकर हुँदैन। त्यसैले सबै कुरा अहिले जेनजी पुस्ताले प्रदर्शन मार्फत मागेकै के हो भने सुशासन र पारदर्शिता हो, हैन। पारदर्शिता चाहिँ राज्य सञ्चालनमा मात्रै होइन, राज्य सञ्चालनका आधारभूत अङ्ग भनेको राजनीतिक दल हो। राजनीतिक दलका पनि सबै गतिविधि पारदर्शी हुनुपर्छ। राजनीति भन्न बित्तिकै षड्यन्त्र गर्नुपर्छ, चलखेल गर्नुपर्छ, छिर्के हान्नुपर्छ, मान्छेका अगाडि र पछाडि विभिन्न किसिमका चाहिँ चाहिँदा नचाहिँदा गतिविधि गर्नुपर्छ भन्ने होइन। यसलाई पारदर्शी ढङ्गबाट चलाउन सकिन्छ। नेपाली कङ्ग्रेसको विधानले पार्टी सञ्चालन गर्दा हामी 15औं महाधिवेशनको सङ्घारमा छौँ। विधानले हामीलाई सामान्य अवस्थामा मङ्सिर मसान्तभित्र भन्छ। अहिले हामी मङ्सिरको आज मलाई लाग्छ 10 गते हामी छौँ, होइन, 9-10 गते आज हामी आइपुगेका छौँ।
9-10 गते
यो मङ्सिर मसान्तभित्रमा यदि हामीले महाधिवेशन गर्न सकेनौँ भने हामीले महाधिवेशनको पदावधि थप्नुपर्ने हुन्छ। त्यसैले यसमा पारदर्शी ढङ्गबाट जानुपर्छ कि सभापति शेरबहादुर देउवालाई अब थप चाहिँ क्रियाशील गराएर, सक्रिय गराएर, उहाँलाई थप टिप्पणीको पात्र बनाएर ल्याउनुपर्छ भन्ने सवालले यसलाई पार्टीलाई पनि र मुलुकलाई पनि ठिक गर्दैन।
अलिकति यो निर्वाचनको निर्णय त गर्नुभयो, निर्वाचनमा भाग लिने निर्णय, निर्वाचनमा जाने निर्णय गरिसकेपछि महाधिवेशनको विषय चाहिँ अलि छायामा पर्छ भन्ने बुझाइ चाहिँ संस्थापन इतर पक्षका नेताहरूको देखिन्थ्यो अलि लामै समयदेखि। त्यसैले एकैपटक दुईटै निर्णय गरेर जानुपर्छ भन्ने पक्षमा उहाँहरू देखिनुहुन्थ्यो।
हो,
अब महाधिवेशन के हुन्छ, नियमित विशेषको जे चलिरहेछ नेपाली कङ्ग्रेसभित्र,
यसो छ, यो नेपालीमा उखान छ, भैँसीदेखि जोगी डर, जोगीदेखि भैँसी डर भन्ने छ। 14औं महाधिवेशनमा विभिन्न समूहबाट उम्मेदवारी दिएर जय पराजय भएका साथीहरूको बीचमा 15औं महाधिवेशनको तयारीको रस्साकसी हो यो। त्यसैले 15औं महाधिवेशनमा को बलियो हुने भन्नेमा निर्वाचनमा बलियो प्रस्तुति भयो भने महाधिवेशनमा बलियो प्रस्तुति हुन्छ भन्ने एउटा दृष्टिकोण, हैन। अर्को साथीहरूको होइन, पहिल्यै सुन्न, अर्को साथीहरूको पहिल्यै महाधिवेशन भएर महाधिवेशनमा बलियो प्रस्तुति भयो भने पार्टी पकड ल्याइन्छ र पार्टीको मार्फतबाट निर्वाचनमा आफ्नो चाहिँ प्रभाव बलियो रहन्छ भन्ने होला।
त्यो भने संस्थापन इतर पक्षको चाहिँ।
तर यसलाई लैजाँदाखेरि मेरो चाहिँ आग्रह के छ भने शुद्ध पार्टीको पक्षमा र मुलुकका पक्षमा सम्झिने हो भने नेपाली कङ्ग्रेस नै यो देशको पहिलो ठुलो लोकतान्त्रिक पार्टी र अहिले नेपाली कङ्ग्रेसका सामुन्ने लोकतन्त्र सङ्कटमा परेको, संविधान मिचिएको अवस्थामा नेपाली कङ्ग्रेस बलियो भएर बलियो गरी उभिएर अरू दलहरूसँग पनि सहकार्य गर्नुपर्ने बेलामा पार्टीभित्रकै एक अर्का साथीका बारेमा छिर्के हान्ने काम गर्नु कदापि हुँदैन। जो आए पनि पार्टीका साथीहरू आउनुहुन्छ, अनुभव भएका साथीहरू हुन्छ, नयाँ नौलो फुत्त हिजो सदस्य बनेको साथी आज केन्द्रीय समितिमा आएर पदाधिकारी बन्ने सम्भावना काङ्ग्रेसमा छँदै छैन। त्यसो भएको हुनाले जो हिजो पदाधिकारी हुनुहुन्थ्यो, पूर्व वा वर्तमान पदाधिकारी, उहाँहरू नै भोलिको दिनमा पार्टीको नेतृत्वमा पुग्ने हो। त्यसो भएको हुनाले महाधिवेशनको र चुनावको विषयलाई चाहिँ लिएर एकअर्कामा भनौँ दाउपेच गरिरहनु उपयुक्त हुन्छ जस्तो लाग्दैन। जसले चाहिँ महाधिवेशन अलिक अगाडि नै गर्न पाएदेखि
तर यो दाउपेच त चलिरहने भयो नि। तपाईँहरूको असोज 28 देखि कार्तिक 27 सम्म बसेको केन्द्रीय समिति बैठक लामै चल्यो, निर्णय लिन सक्नु भएन।
होइन, यसो रहेछ कि के छ यसो भएछ, लामो चाहिँ कस्तो रह्यो भने असोज 28मा बस्यो, तुरुन्तै त्यस पछाडि विभिन्न चाहिँ चाडपर्व, सभापति बाहिर जाने अनुभव बिचमा 2 दिन स्थगित गऱ्यौँ। त्यस पछाडि साझा प्रस्ताव तयार गर्नलाई 2 दिन अरू अनौपचारिक बैठक बस्यौँ। तत्पश्चात फेरि तिहार आइहाल्यो। त्यस पछाडि अरू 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 चाडपर्व गर्दा गर्दै झट्ट हेर्दाखेरि सभा महिना जति बैठक बसे तापनि हाम्रो बैठक बसेको 13 दिन मात्रै बसेछौँ। 13 दिनमा हामीले चाहिँ 170 जना साथीहरू वक्ता राखेर त्यो पनि 15 मिनटसम्म बोलेर हामी सबै विषयमा चाहिँ अधोपान्त छलफल गऱ्यौँ। छलफल गरेर केही राजनीतिक निष्कर्षहरू पनि राम्रो पनि गरेका छौँ। करिब करिब हामीले चाहिँ 10वटा जति विषयमा निर्णय पनि गरेका छौँ। र अब हामी एउटा विषय भनेको पार्टीको आन्तरिक जीवनका बारेमा निर्णय गर्न बाँकी छ। त्यो आन्तरिक जीवनका बारेमा अहिले दुई मत देखिएको छ। एउटा चाहिँ निर्वाचन अघि महाधिवेशन या निर्वाचन पछि महाधिवेशन।
पछि महाधिवेशन नियमित र विशेष पनि होला।
फेरि अर्को छ, निर्वाचन अघि भन्दाखेरि भ्याइँदैन कि भन्ने साथीहरू विशेषमा जान खोज्नु भएको छ, होइन भ्याइन्छ भन्ने साथीहरू नियमितमा जानुभएको छ। त्यसैले तीन पक्ष देखिएको छ। त्यो तीन पक्षलाई विन विनको नीति प्रस्तुत गरेर सबैलाई एक ठाउँमा ल्याउने प्रयत्न हामी गरिराखेका छौँ। त्यो हामी भनेको म पनि त्यो लाइनमा छु, काम गरिराखेका छु।
त्यही त अहिले जेनजी आन्दोलनपछि खास गरी राजनीतिक घटनाक्रमहरूमा नेपाली कङ्ग्रेस जुन ठुलो दल, लोकतान्त्रिक दल भनिएको दलको उपस्थिति चाहिँ एकदम कमजोर देखियो भनिरहेको बेलामा तपाईँहरू सुध्रिएर आउनु होला भन्दा पार्टीको आन्तरिक कुराहरूमा अलिक बढी रस्साकसी चल्यो कि सुध्रिएन कङ्ग्रेस, सुध्रिने बाटोमा गएन भन्न थाले क्या आम मान्छे चाहिँ।
होइन, यसो छ, केमा सुध्रिने भन्ने बारेमा हामी छलफल गर्दैछौँ होइन, त्यसैले त्यो बाहिर भन्ने कुरा भएन। अरू पार्टी जस्तो जे मन लाग्यो त्यही गरिहाल्ने अवस्था पनि कङ्ग्रेसको छैन। र हाम्रो पार्टीभित्रको एउटा संस्कार संस्कृति पनि के छ भने आवेग, उत्तेजना, आक्रोश, कुण्ठामा नेपाली कङ्ग्रेस चल्दैन। यसले हामीभित्र मात्रै होइन, यसले सबैलाई समेटेर लिएर जानुपर्ने हुन्छ। त्यसो भएर हाम्रो शालीनता, भद्रता र धैर्यता महत्त्वपूर्ण पक्ष हो, काङ्ग्रेसको चरित्र हो। हामी अहिले छलफल गर्दैछौँ र छलफल गरिसकिसकेपछि जस्तै यहाँले भन्नुभयो जस्तो जेनजी प्रदर्शन मार्फत पनि प्रकट भएको के हो भने दलहरू अलिकति शासक जस्ता देखिए, सेवक जस्ता देखिनु पर्यो। दलहरूमा भ्रष्टाचारको प्रवृत्ति बढ्यो, उनीहरू पारदर्शी हुनु पर्यो। सुशासनमा सर्भिस डेलिभरीमा ढिलासुस्ती छ, त्यो अन्त्य हुनु पर्यो। र दलीयकरण होइन, जनताको भावना अनुसार दलहरू र सरकार चल्नु पर्यो जस्ता विषयहरू भनेको हाम्रो आन्तरिक र बाह्य सुधारका विषयहरू हुन्। यो विषयमा पार्टीमा साथीहरूले 15 मिनट भने पनि 25-30 मिनट, 1 घन्टासम्म बोलेर सबै अधोपान्त विश्लेषण गर्नुभएको छ। हामी एउटा निष्कर्षमा पुगेको छौँ। अब हुने महाधिवेशनमा हामी पार्टीको नीति परिमार्जनको प्रस्ताव आउँछ, पार्टीको साङ्गठनिक संरचना सुधारको प्रस्ताव आउँछ र सँगसँगै हाम्रो नयाँ नेतृत्व पनि चयन हुनु भइसकेपछि हाम्रा सुधारको बाटो देखिएको छ। तर म तमाम टेलिभिजन हेरिरहनु हुने दर्शक साथीहरूसित मेरो आग्रह के भने नेपाली कङ्ग्रेस पार्टी गहिरो छलफल गर्छ, समय लिन्छ, तर जनताले विश्वास गर्ने गरेको निष्कर्षसहित बाहिर आउने भएको हुनाले हामीलाई समय लागेको छ।
तपाईँलाई पनि समाधान यो हुनसक्छ भन्ने लाग्यो होला नि, जस्तो अहिले निर्वाचन अघिको महाधिवेशनले निर्वाचनमा असर गर्छ, त्यसकारण निर्वाचन अघि गर्न हुँदैन भन्ने एउटा पक्ष, अर्को चाहिँ नियमित महाधिवेशनको माग गरिरहेको पक्ष, अर्को चाहिँ विशेष महाधिवेशन भए पनि हुनुपर्छ भनिरहेको पक्ष, यो बिचको समाधान चाहिँ के हुनसक्छ, कसरी अगाडि बढ्नुपर्छ काङ्ग्रेस चाहिँ?
होइन, मलाई त यहाँलाई केही नै उदाहरण व्यक्त गर्दा अस्ति 23 र 24 गते हामी आत्तिएर सबैले आफ्नो वासस्थान छोड्न तयार भयौँ नि, केही पनि सोचेनौँ नि, होइन? लगाएको लुगा कहाँ छ पनि नसोधिकन हामी जे लगाएको थियौँ त्यसैबाट निस्केर हिँड्यौँ भने, त्यति बेला ज्यान जोगाउनलाई त्यसो गरेर हिँड्यौँ भने अहिले पार्टी जोगाउन, देश जोगाउनका लागि हामीले केही कुरा छोड्न सक्दैनौँ र छोड्न सकिन्छ। त्यो छोड्न सकिन्छ भन्ने मूल्य मान्यताको जगमा उभिएर मैले के भनिराखेको छु भने अहिले नै नेतृत्व चाहिन्छ भन्ने साथीहरूले प्रक्रियामा आउनका लागि अनुरोध गर्छु। नेतृत्व अहिले छोड्न पर्छ, त्यसकारणले महाधिवेशन टार्नुपर्छ भन्ने साथीहरूलाई नेतृत्व सबै कुरा होइन, महाधिवेशन टार्ने काम नगरौँ। त्यसो भए के गरौँ त भन्दा महाधिवेशनलाई चाहिँ समस्याको रूपमा नबुझौँ, त्यसलाई समाधानको रूपमा बुझौँ। निर्वाचनलाई हामीले चुनौतीका रूपमा नबुझौँ, त्यसलाई अवसरका रूपमा बुझौँ। त्यसैले महाधिवेशनको विषयलाई समाधानको विषय हो भनेर बुझेर निर्वाचनलाई हामीले अवसरसँग जोड्ने हो भने निर्वाचनमा अधिवेशनका सबै चरणका अधिवेशनका काम गर्दै जाँदा पार्टीभित्र विभाजन आउँछ भन्ने नसोचौँ। सर्वसम्मत चुनाव गर्दै आउन, सर्वसम्मत चयन गर्दै आउँ र पार्टीसँग जोड्ने हो भने जहाँ पुगिसकिसकेपछि मानौ पार्टीको गतिविधिहरू चाहिँ एकदम पेचिलो बन्दै गयो, किनभने त्यो त प्रतिस्पर्धीसँग मुकाबिला गर्नुपर्छ।
हाम्रो चाहिँ अरू चाहिँ चुनावमा आमसभा गर्ने, कोणसभा गर्ने, घर दैलो गर्ने, अनि नेपाली कांग्रेस चाहिँ कुनै स्कुलको, कुनै चाहिँ धर्मशालाको, कुनै चाहिँ सामुदायिक भवनको कार्यालयमा बसेर अधिवेशन, वडा अधिवेशन, टोल अधिवेशन, क्षेत्रीय अधिवेशन भनेर ती कोठाभित्र थुनिने स्थिति आयो भने हामीले भन्नुपर्छ कि अहिले पार्टीका गतिविधि स्थगित गरौँ, अब हामी निर्वाचनको गतिविधिमा जाउँ भनेर जान सक्ने गरी दुवै सँगसँगै सुरु गरौँ भन्ने मेरो अनुरोध छ।
तपाईँ त्यसो भन्नुहुन्छ। सामाजिक सञ्जाल मार्फत महामन्त्री गगन थापाले अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यसले नयाँ नीति नेतृत्व छान्छ र त्यही हस्ताक्षरमा पार्टी चुनाव लड्छ भन्नुभएको छ। कुरो त्यसै हो?
होइन, एकदम एकदम उहाँको कुरामा दम छ। उहाँको कुरामा के दम छ भने उहाँ निर्वाचन अघि अधिवेशन गरेर नीति र नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने विचार समूहको नेतृत्व गर्नुहुन्छ।
अर्को पक्ष फेरि त्यो मान्न तयार छैन।
सुन सुन म भन्दैछु, त्यो विचार समूहको उहाँ नेतृत्व गर्नुहुन्छ र उहाँ पहिलो व्यक्ति हो। त्यसो भएको हुनाले आफ्ना समर्थक, शुभचिन्तक, हस्ताक्षरकर्ता र सहयात्री साथीहरूलाई चित्त बुझाउनका लागि होस् वा हामी यो ठाउँमा छौँ है भनेर लागि आफ्नो विचारको अडान लिनु त कुनै अनौठो कुरा होइन र उहाँले जे बोलिरहनु भएको छ त्यो उहाँको एक पक्षीय विचारधारा भयो। तपाईँले अघि कोट्याउनु भएको जस्तो अर्को पक्षीय विचारधारा छ जसले के भन्छ भने निर्वाचन अगाडि त कुनै चुनाव अधिवेशन आदि इत्यादिको सम्भावनै छैन, यो त पुरै डाँडापारी गर्नुपर्छ भन्नुभयो। त्यसो भए एक थरीले पुरै डाँडापारी भन्ने, अर्कोले पुरै डाँडावारी भन्दा सिङ्गो कांग्रेस चाहिँ के गर्छ भन्दा डाँडावारी र पारीकोलाई बिचमा ल्याएर यसो भन्नु पर्यो, तपाईँहरू जो चुनावपछि पुरै जम्मै अधिवेशनका कार्यतालिका चुनावपछि भन्दै हुनुहुन्छ, होइन, चुनाव अगाडि केही कार्यतालिका, केही चाहिँ अधिवेशनका कार्यक्रम प्रारम्भ गरौँ र जो साथीहरू जम्मै चुनाव अगाडि सक्नुपर्छ भन्दै हुनुहुन्छ सक्ने कोसिस गरौँ, सकिएन भने जहाँ पुगेर सकिँदैन त्यहाँनिर त फेरि विकल्प खोजौँला भनेर पनि सहमतिमा ल्याउन सकिन्छ।
यो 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 वारिपारी चाहिँ किन उभिरहेका नेताहरू यो चुनावमा टिकट कसले बाँड्ने भन्ने कुरोले हो यसलाई
मैले केशवजीलाई मैले दुईवटा कुरा छ। एउटा त 15औं महाधिवेशनको लागि शक्ति वृद्धिका प्रयास हो यो, होइन, शक्ति सञ्चय भनौँ वा वृद्धि भनौँ। अर्को चाहिँ महाधिवेशन र चुनाव टिकट बाँड्ने सवालमा त नेपाली कङ्ग्रेसकोलाई सबैले बुझ्नु भएको छ, जसले यो टेलिभिजन हेर्दै हुनुहुन्छ त्यो साथीहरूले पनि बुझ्नु होला कि जो सभापतिले कहिल्यै पनि 100% टिकट बाँड्न सक्नुहुन्न। शेरबहादुर देउवा 13औं महाधिवेशनमा सभापति बन्नुभयो, उहाँले मुस्किलले 52-53% टिकट आफ्नोले रोजेका मान्छेहरूलाई दिनुभयो होला, बाँकी त फेरि 45-48% अरूलाई दिनुभयो हो।
अर्को पक्षलाई दिनुभयो।
14औं महाधिवेशनमा फेरि सभापति हुनुभयो, उहाँले मुस्किलले त्यही 52-53% चाहिँ आफूलाई मतदान गर्ने साथीहरूलाई, नजिकका साथीहरूलाई मतदान करिब उम्मेदवार बनाउनु भयो, बाँकी अरूलाई नै बाँड्नुभयो। त अब नयाँ सभापति जो आउनुहुन्छ उहाँले पनि म सभापति भएँ भनेर एकलौटी उम्मेदवारको टिकट चयन गर्न अथवा वितरण गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले यो त नेपाली कांग्रेस पार्टी सामूहिक नेतृत्वमा अघि बढ्ने पार्टी भएको हुनाले कसैले त्यस्तो ख्वाब देख्नु भएको छ, सपना देख्नु भएको छ भने पनि सभापतिले कहिले पनि 100% वा अधिकतम उम्मेदवारको टिकट वितरण गर्न सक्नुहुन्न। त्यो कुरालाई तपाईँहरूले छर्लङ्ग बुझ्नुपर्छ र टिकट बाँड्ने भन्दा पनि मलाई लाग्छ 15औं महाधिवेशनको शक्ति वृद्धिको गृह कार्य नै हो यो।
विशेष महाधिवेशन माग गर्नेहरूको समूह पनि ठुलै छ क्यारे नेपाली कांग्रेसमा।
छ।
भोलि मात्रै दबाब बेला बोलाउँदै हुनुहुन्छ उहाँहरूले। यो एउटा पक्ष चाहिँ निर्वाचन अघि महाधिवेशन गर्न हुन्न भन्ने, अर्को एउटा पक्षले चाहिँ दबाब दिइरहने, यसले पार्टी फुट्ने अवस्था त आउँदैन नि।
कांग्रेस अधिकतम लोकतान्त्रिक पार्टी हो। यो अरू अहिले मुलुकमा विद्यमान पार्टीभन्दा यो बढी लोकतान्त्रिक पार्टी हो। यहाँ freedom of speech, freedom of activities पर्याप्त मात्रामा गर्न पाइन्छ। उहाँहरूले सामाजिक सञ्जालमा र माइक्रोफोन मार्फत हल र सार्वजनिक स्थलमा विभिन्न किसिमले खुल्ला रूपले आफ्नो अभिव्यक्ति राख्नु भएको छ र केही भेलाहरू गरेर क्रियाकलाप पनि गरिरहनु भएको छ। हस्ताक्षर गरिसकेको हुनाले अब उहाँहरू लजाइरहनु पर्ने, धकाइरहनु पर्ने अवस्था छैन। त्यसो भएको हुनाले आफूले हस्ताक्षर गरेर पार्टीलाई बुझाएको विषयमा निर्णय होस् भनेर दबाबमूलक, शान्तिपूर्ण दबाबमूलक कार्यक्रम गर्नुलाई कांग्रेसले अस्वाभाविक र नाजायज मान्नु हुँदैन, म पनि मान्दिनँ। तर उहाँले कार्यक्रम गर्दै गर्दा पार्टीलाई दीर्घकालीन असर पर्ने गरी, वर्तमान सङ्कटमा पार्टी फेरि रुमलिने गरी, थप रुमलिने गरीका गतिविधि उहाँहरूले गर्नुहुन्न। तर विधि प्रक्रियाभित्र पसेर दबाब सिर्जना गर्दाखेरि त्यसले पार्टीलाई फाइदै पुर्याउँछ। हामीले विशेष महाधिवेशन त पार्टीले नियमित महाधिवेशनको मिति तलमाथि गर्न सक्छ, तर उहाँहरूले जुन दिन असोज 29 गते विशेष महाधिवेशनको माग गरेर बुझाउनु भएको छ, त्यो भनेको पुस 29 गतेभित्रमा हामीले विशेष महाधिवेशनको विषयमा के गर्ने भन्ने टुङ्गोमा पुग्नै पर्छ। पुग्न सकिएन भने फेरि त्यसले पार्टीलाई अनिचै अप्ठ्यारो पुर्याउँछ, किनभने संस्था
यो अप्ठ्यारो पार्ने अवस्था त देखियो नि होइन। जस्तो अहिले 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 पनि संस्थापन पक्षको बहुमत छ केन्द्रीय समितिमा।
होइन
केन्द्रीय समितिले निर्णय गरेर निर्वाचन अघि महाधिवेशन नगर्ने निर्णय गर्यो। उता जसले भेला बोलाउनु भएको छ उहाँहरूले छुट्टै भेला बोलाउनु भयो, त्यो अवस्थामा के हुन्छ?
हो, त्यो मैले अघि अप्ठ्यारो भनेको त्यही हो। के गर्छ भने नेपाली कङ्ग्रेसको वर्तमान केन्द्रीय कार्य समितिले के को बहुमतले गर्न सक्ने, सामान्य बहुमत, दुई तिहाई बहुमत, 100% पनि भन्छु म त, अझ 100%। ल गगनजी र विश्वजीले पनि महामन्त्रीहरूले पनि समर्थन गरिदिनु भयो अरे वैशाखमा गर्ने भनेर, त्यसले विशेष महाधिवेशनको मागलाई कुनै प्रभाव पार्दैन, त्यो जिउँदै रहन्छ, ताजै रहन्छ। त्यसैले के गर्नुपर्छ भने महाधिवेशन कहिले गर्ने भन्नुभन्दा पहिले विशेष महाधिवेशनको माग गरेर आएका साथीहरूलाई उहाँहरूले विशेष महाधिवेशन माग गरेकै समयभित्र नियमित महाधिवेशन गर्न सकिन्छ भने साथीहरू विशेष महाधिवेशनले अप्ठ्यारो पर्छ, त्यसैले त्यही मितिमा नियमित महाधिवेशन गरौँ भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गर्नु पर्यो। अनि उहाँहरूको विशेष भनेर हट्छ र महाधिवेशन भन्ने कायम रहन्छ।
त्यो मान्ने सम्भावनासम्म जोडिहाले।
सुन सुन म आउँदैछु,
जस्तो एकजना महामन्त्रीले त निर्वाचन अघि महाधिवेशन भएन भने म राजीनामा दिन्छु भनेर सार्वजनिकै गर्नुभएको छ क्यारे।
होइन ठिक छ, म भन्दैछु। मैले अघि अभिव्यक्तिका बारेमा मैले धेरै टिप्पणी गरेको छैन। पार्टीमा यो अभिव्यक्ति छिनछिनमा आइरहने भएको हुनाले एक हप्ता अगाडिको फरक छ, अर्को अलिक फरक छ, अर्को अलिक फरक छ। त्यसैले म आदरणीय नेताहरूले बोल्नुभएको विषयलाई म टिप्पणी गरेर त्यसैलाई फलो गरेर चाहिँ म आफ्नो धारणा बनाउँदिनँ। तर मात्रै अहिले पार्टीका सामुन्ने देखिएको के भने महाधिवेशन गर्नुपर्ने मिति पुगेको छ। यदि मितिभित्र महाधिवेशन गर्न सकिएन पार्टीले त्यसको पदावधिको समय थप्नुपर्नेछ। थप्ने कि नथप्ने एउटा विषय, थप्ने भए कहिले महाधिवेशन गर्ने, नथप्ने भए के गर्ने भन्ने बारेमा विशेष महाधिवेशनको एउटा हामी कहाँ दबाब परेको छ। त्यसैले विशेष महाधिवेशनवाला साथीहरू पनि त अरू पार्टीका होइनन्, अरू देशका होइनन्, हाम्रै देशका, हाम्रै पार्टीका, हाम्रै सँगै काम गरेका साथीहरू हुनुहुन्छ भने उहाँहरूको आवाजलाई पनि अल्पमत बहुमतको कुरा पनि अहिले छोडिदिउँ, उहाँहरू बहुमतमै हुनुहुन्छ। 40%ले गर्न पाउनेमा उहाँहरूको दाबी 54%को छ भने उहाँहरू आइसकेपछि कि त नेतृत्वले उहाँलाई सम्झाइ बुझाइ गर्नु पर्यो, होइन भने विधान अनुसार अगाडि बढ्नुपर्ने हुन्छ।
54%।
विधान अनुसार पनि उहाँहरूले हामीसँग भएको संवादमा के खुकुलो कुरा गरिदिनु भएको छ भने ठिकै छ, विशेषै महाधिवेशन भन्ने हाम्रो जबरजस्ती होइन, नियमित गरिदिए पनि पुग्छ, तर गरिदिनु चाहिँ पर्यो भन्नुभएको छ। त्यो के का लागि भन्दा नीति र नेतृत्व परिवर्तनका लागि। भनेपछि अब नेतृत्वले दिने भनेको समस्या होइन, समाधान हो। बाहिर नेतृत्वभन्दा बाहिर बसेका साथीहरूले कहिलेकाहीँ समस्या निकाल्न सक्नुहुन्छ। बाहिर बस्नेले समस्या ल्याउँछन्, नेतृत्वमा बस्नेले समाधान दिनुपर्छ। अहिले नेतृत्व भनेको बाहिर चलन चल्तीको भाषामा संस्थापन पक्ष, संस्थापन पक्षले इतर समूह भनिएका वा हस्ताक्षर गरेर बुझाउने साथीहरूलाई चित्त बुझ्ने गरेको निर्णय गर्नुपर्छ। त्यो मैले देखेको निर्णय चाहिँ अघि मैले भने विशेष महाधिवेशन माग गरेको समयभित्रमा हामीले नियमित महाधिवेशनको कार्यतालिका अनुसार काम अगाडि बढाउनुपर्छ। कार्यतालिका सार्वजनिक मात्रै होइन, काम अगाडि बढाउनुपर्छ।
त्यसो हुँदा पनि निर्वाचनसम्म त सभापति शेरबहादुर देउवा नै हुनुहुने भयो।
होइन, अहिले त्यो यसो छ, यदि कसैको ध्यान चाहिँ एन केन प्रकारेण सभापति शेरबहादुर देउवा नै हटाउने भनौँ भने त झन् यो कुनै पनि विषय मिल्दैन। उहाँले बरु के भनिदिनु भएको छ भने सभापति शेरबहादुर देउवाको यति शालीनता सरलता जे चाहिँ असोज 28 गते उहाँले आफ्नो वक्तव्य मार्फत सार्वजनिक गर्नुभयो, आज बिहान पनि उहाँ चाहिँ यही भाषा, यही शैली, यही व्यवहारमै अडिनु भएको छ।
अन्तिममा छौँ, अन्तिममा सोधिहालेँ मैले, यो काङ्ग्रेस निर्वाचन अघि यो नियमित विशेष भन्ने जे चलिरहेछ यो महाधिवेशन नहुने, यदि त्यो भयो भने कतिपय चर्चामा रहेकै नेताहरू चाहिँ नेपाली कङ्ग्रेसबाट बाहिरिने परिस्थितिले उहाँहरूलाई बाहिरिने अवस्था चाहिँ बनाउँछ भनेर पनि विश्लेषण भइरहेछ, त्यो सम्भावना देख्नुहुन्छ?
त्यो त स्वाभाविक हो त। प्रत्येक महाधिवेशनले केही पुराना मान्छेलाई विदा गर्छ र केही नयाँ मान्छेलाई स्वागत गर्छ, होइन? को निस्किन्छ र को प्रवेश गर्छ भन्ने
पार्टीभन्दा बाहिर जाने सम्भावना चाहिँ
अहिलेसम्म मलाई लाग्छ निर्वाचन हारेकै कारणले कङ्ग्रेसका साथीहरू चाहिँ जानुभएको छैन, तर चुनावमा टिकट पाउने नपाउने अनुशासन आदि इत्यादि कारवाही परेपछि केही नेताहरूले पार्टी छोड्नु भएको, पार्टीबाट अलग रहनु भएको कुरा चाहिँ बाहिर छँदैछ। तर सभापति म सकिहालेँ,
अहिलेको परिस्थितिमा केही पात्रहरू बाहिर पनि चर्चामा छन्, ती पात्रहरूले पनि एउटा नेतृत्व चाहिँ खोजिरहेको र नेपाली कङ्ग्रेसमा जो चर्चामा रहेका पात्रहरू छन् उहाँहरूलाई नेता मानेर अगाडि बढ्न तयार भएको त्यो खालको छलफलहरू बाहिर चलिरहेको भन्ने आइरह भएर मैले सोधेँ।
होइन तर बजारमा नेपाली राजनीतिक बजारमा देखिएका राजनीतिक दलहरू, भेटिएका राजनीतिक दलहरू र भेटिएका राजनीतिक दलका नेताहरूको जस्तो नेपाली कांग्रेसका नेताहरू होइन। नेपाली कांग्रेसको नेताहरूमा पदाधिकारी भइसकेका वा केन्द्रीय समितिमा आइसकेका नेताहरू बजारमा चलन चल्तीको भाषा शैली र फेसनमा चाहिँ उहाँहरू लोभिनुहुन्न र किनभने यो कांग्रेस हो क्या, यो
वर्तमान अवस्थामा उहाँले कांग्रेस छोड्न उहाँहरू पनि तयार देखिनुहुन्न, उहाँहरूले त्यही खालको जवाफ चाहिँ पठाउनु भएको छ। तर परिस्थितिले त्यता धकेल्यो भने उहाँहरू त्यहाँ जान सक्नुहुन्छ भन्ने विश्लेषण भइरहेछ उनको सोधाइ।
छोड्नु होइन। नेपाली कांग्रेस पार्टी डेमोक्रेटिक पार्टी भनेको यो इलास्टिक पार्टी हो, तन्किन्छ। तन्किँदा चुडियो चुडियो जस्तो लागेर दर्शकहरूले अब त चुडिन्छ भन्ने हुन्छ, तर नेपाली कांग्रेस चुडिँदैन। नेपाली कांग्रेसमा कोही साथीहरूले पार्टी छोड्नुहुन्न, कोही साथीहरूले पार्टी फुटाउनुहुन्न। हामी अहिले छलफलको अत्यन्तै क्लाइम्याक्समा छौँ। अब हामी केही दिनभित्र 11 गतेको बैठकभन्दा अगाडि नै हामी एउटा केही साथीहरूको चित्त दुख्ला, केही साथीहरू अलि मैले जितेको जस्तो महसुस गर्नुहोला, केही साथीहरूले हारेको जस्तो महसुस गरिदिएर पनि हामी एउटा सम्झौतामा पुग्छौँ र पार्टी र पार्टीसँग जोडिएका नेताहरूको भविष्य सुनिश्चित गर्दै मुलुक निर्माणका लागि कांग्रेस नै पहिलो पार्टी हो भन्ने सन्देश दिने गरेको हामी निर्णय गर्छौँ।
अब समग्र त्यो भदौको विद्रोहले नेपाली कांग्रेस अलि बाटो बिराएको, अलि बिटोलिएको हो कि भन्ने त देखियो नै। अब त्यो धोइ पखाली अथवा त्यो शुद्धता चाहिँ कसरी हुन्छ?
यसो छ केशवजी, कस्तो लाग्छ भने नि, राम्रै ड्राइभर पनि एक्सिडेन्ट नहुन्जेल ऊ एक्सेलेन्ट हुन्छ होइन, तर ऊ ठोकियो भने, कहीँ गएर ठोकियो भने अनि उसलाई विभिन्न बात लाग्ने गर्छन्। नेपाली कांग्रेस नेपाली राजनीति परिदृश्यभित्रमा सबैभन्दा राम्रो एक्सेलेन्ट नै हो, तर हामीले नचाहेको र हामी नबसेको, हामी निर्णायक तहमा नरहेको बेला आएको भवितव्यमा सबै राजनीतिक दललाई एउटै बास्केटमा हालेर जुन विश्लेषण गरिँदैछ त्यो नेपाली कांग्रेसमाथि अन्याय हुन्छ। किनभने आर्थिक रूपान्तरणमा, सामाजिक रूपान्तरणमा, सांस्कृतिक रूपान्तरणमा, परराष्ट्र नीतिमा र जनतालाई सर्भिस डेलिभरी गर्ने सवालमा नेपाली कांग्रेस उत्कृष्ट भएकै कारणले, मैले भनेको फेरि अरू देशको तुलनामा होइन, हाम्रो देशभित्रको तुलनामा उत्कृष्ट भएकै कारणले हामी अहिले मुलुकको एक नम्बर पार्टी छौँ र अधिकांशतः बहुमत ल्याएको इतिहास छ भने कांग्रेसले नै बहुमत ल्याएको इतिहास छ, अरूले बहुमत ल्याएको छैन। त्यसैले अब सुध्रिनु त्यसको मतलब हामी ए टु जेड ठिकठाक छौँ। हामी यसो सुन, यसो म सक्दैछु दोस्रो शब्द।
त्यसो भन्दै गर्दा
त्यसैले अब हामी सबै ठिकठाक छौँ, हामी केही गर्नु पर्दैन भन्ने होइन। हरेक प्रथम व्यक्तिहरू, म तपाईँलाई सानो मात्रै मेटाफोर युज गरौँ, मेसी र रोनाल्डो पनि दैनिक एक्सर्साइज गर्छन् के, उनीहरू संसारका च्याम्पियन हुन् तर उनीहरू अरूभन्दा बढी एक्सर्साइज गर्छन्। कांग्रेस नेपालको च्याम्पियन पार्टी हो तर अरू पार्टीभन्दा बढी यसले होमवर्क गर्नुपर्छ, परिमार्जित हुनुपर्छ, परिष्कृत हुनुपर्छ र भोलि बिहान उज्यालो हुँदा अरूभन्दा बढी थप योग्य भएर बाहिर निस्कनु पर्ने यो छ।
त्यसो भए अन्तिममा छोटोमा भनिदिनुहोस् त, क्याप्टेन परिवर्तन गर्दा र नपर्दा नेपाली कांग्रेसको चुनावी नतिजा उस्तै होला?
हाम्रो क्याप्टेन खराब भएर पार्टीको यो अवस्था र मुलुकको यो अवस्था आएको होइन भन्ने कुरामा म ठहर गर्छु। तर फेरि के हो भने प्राकृतिक वा कानुनी वा राजनीतिक नियम नै हो, हाम्रो महाधिवेशनबाट स्वाभाविक रूपमा क्याप्टेन पनि र कति अरू अरू टेनहरू पनि बदलिनेवाला छन्। त्यो स्वाभाविक प्रक्रियाबाट बदल्दा पार्टीलाई कम क्षति हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, केशवजीलाई, सगरमाथा टेलिभिजन र सम्पूर्ण दर्शकलाई मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।